नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। यसभन्दा अगाडिको भिडियोमा हामीले कक्षा 10 को विज्ञान विषयको तरङ्ग भन्ने पाठबाट 48वटा प्रश्न उत्तरहरू अध्ययन गरेका थियौँ। आज हामी त्यसकै निरन्तरता स्वरूप अन्य प्रश्न उत्तरहरूको अध्ययन गर्नेछौँ। अब लागौँ विषयवस्तुतर्फ नै। 49 नम्बरमा रहेको छ, लेन्स भनेको के हो? उत्तर, प्रकाशको किरणलाई आवर्तन गरी प्रकाशको आकृतिलाई घटबढ गर्न सकिने गरी पारदर्शक काँचबाट बनाइएको वक्र सतहको खण्डलाई लेन्स भनिन्छ। यो दुई प्रकारको हुन्छ, ती हुन् कन्भेक्स लेन्स, खमा छ कन्केभ लेन्स। त्यस्तै 50मा छ, कन्भेक्स लेन्स भनेको के हो? उत्तर, बीचको भाग बाक्लो र दुवै किनाराको भाग क्रमशः पातलो हुँदै गएको लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ। यो बाइकन्केभ, प्लानो कन्केभ र कन्भेक्सो कन्केभ गरी तीन प्रकारको हुन्छ। कन्भेक्स लेन्सको वास्तविक केन्द्रीकरण दूरी हुन्छ, यसलाई कन्भर्जिङ लेन्स पनि भनिन्छ। त्यस्तै 51 नम्बरमा रहेको छ, कन्भेक्स लेन्सलाई किन कन्भर्जिङ लेन्स भनिन्छ? चित्रसहित लेख्नुहोस्। उत्तर, कन्भेक्स लेन्सले समानान्तर रूपमा आएका प्रकाशका किरणलाई एउटै बिन्दुमा आवर्तन गरी केन्द्रित गर्दछ, त्यसैले यसलाई कन्भर्जिङ लेन्स भनिन्छ। हामी चित्रमा पनि देख्न सक्छौँ, कन्भेक्स लेन्सले प्रकाशका किरणहरूलाई एकैतिर एकीकृत गरेको देख्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूले पनि जहिले परीक्षामा चित्र बनाउँदा पेन्सिलको प्रयोग गर्नुहोला। 52 नम्बरमा रहेको छ, कन्केभ लेन्स भनेको के हो? उत्तर, बीचको भाग पातलो र किनारको भाग बाक्लो भएको लेन्सलाई कन्केभ लेन्स भनिन्छ। यसलाई डाइभर्जिङ लेन्स पनि भनिन्छ। यसको वास्तविक केन्द्रीकरण बिन्दु हुँदैन। यसले सुल्टो, सानो र अवास्तविक आकृति बनाउँछ। यो बाइकन्केभ, प्लानो कन्केभ र कन्भेक्सो कन्केभ गरी तीन प्रकारको हुन्छ। 53 नम्बरमा रहेको छ, कन्भेक्स लेन्सको मद्दतले घामलाई एक टुक्रा कागजमा केन्द्रित गर्दा बल्छ किन? उत्तर, कन्भेक्स लेन्सले घामलाई कागजमा केन्द्रित गर्दा घाममा भएको इन्फ्रारेड रे पनि कागजमा केन्द्रित हुन्छ। यसले गर्दा तापक्रम बढ्न गई कागज बल्दछ। 54मा छ, कन्केभ लेन्सलाई डाइभर्जिङ लेन्स पनि भनिन्छ किन? चित्रसहित व्याख्या गर्नुहोस्। उत्तर, कन्केभ लेन्सले समानान्तर रूपमा आएका प्रकाशका किरणलाई आवर्तन गराउँदा आवर्तित किरणहरू एउटै बिन्दुबाट विकेन्द्रित भएको जस्तो देखिने भएकाले यसलाई डाइभर्जिङ लेन्स पनि भनिन्छ। हामी चित्रमा देख्न सक्छौँ जहाँ कन्केभ लेन्सले प्रकाशको किरणहरूलाई विकेन्द्रीकृत गरिरहेको छ। त्यस्तै 55 नम्बरमा रहेको छ, कन्भेक्स लेन्स र कन्केभ लेन्स बीच कुनै दुईवटा फरक लेख्नुहोस्। उत्तर, कन्भेक्स लेन्स र कन्केभ लेन्स बीच कुनै दुई फरक निम्न अनुसार छन्। यहाँ दुईटा सोधे तापनि मैले ती तीनवटा लेखिदिएको छु। कन्भेक्स लेन्स एकमा छ, बीचको भाग बाक्लो र दुवै किनाराको भाग पातलो हुँदै गएको लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ। यसलाई कन्भर्जिङ लेन्स पनि भनिन्छ। दुई, यसको वास्तविक केन्द्रीकरण बिन्दु हुन्छ। 3 नम्बरमा रहेको छ, यसको सामर्थ्य पोजिटिभ हुन्छ। त्यस्तै कन्केभ लेन्स एकमा छ, बीचको भाग पातलो र किनारको भाग बाक्लो भएको लेन्सलाई कन्केभ लेन्स भनिन्छ। यसलाई डाइभर्जिङ लेन्स पनि भनिन्छ। दुईमा छ, यसको वास्तविक केन्द्रीकरण बिन्दु हुँदैन। तिनमा छ, यसको सामर्थ्य नेगेटिभ हुन्छ। त्यस्तै 56 नम्बरको प्रश्न रहेको छ, प्रिज्मको एक समूहको रूपमा लेन्स। उत्तर, एकमा छ, प्रिज्मको समूहबाट कन्भेक्स लेन्स बन्छ। कन्भेक्स लेन्स धेरै प्रिज्महरूको समूहबाट बन्दछ। कन्भेक्स लेन्समा माथिका प्रिज्म माथितिर फर्किएको हुन्छ, तलको प्रिज्म तलतिर फर्किएको हुन्छ भने बीचमा एउटा पातलो ग्लास स्ल्याब हुन्छ। हामी चित्रमा पनि देख्न सक्छौँ, त्यहाँ विभिन्न प्रिज्मका टुक्राद्वारा एउटा कन्भेक्स लेन्स बनाइएको देखाइएको छ। दुईमा छ, प्रिज्मको समूहबाट कन्केभ लेन्स बन्दछ। कन्केभ लेन्स धेरै प्रिज्महरूको समूहबाट बन्दछ। कन्केभ लेन्समा माथिका प्रिज्म तलतिर फर्किएको हुन्छ, तलको प्रिज्म माथितिर फर्किएको हुन्छ भने बीचमा एउटा पातलो ग्लास स्ल्याब हुन्छ। हामी यहाँ चित्रमा पनि देख्न सक्छौँ। चित्रमा विभिन्न प्रिज्मका टुक्राहरू जोडेर कन्केभ लेन्सलाई निर्माण गरिएको देख्न सकिन्छ। त्यस्तै 57 नम्बरमा रहेको छ, लेन्स सम्बन्धी केही शब्दावली। एकमा छ वक्रताको केन्द्र, सेन्टर अफ कर्वेचर। लेन्सको सतहलाई कुनै काल्पनिक गोलाको सानो खण्ड मानिन्छ। लेन्सको सतह बनाइएको उक्त काल्पनिक गोलाको केन्द्रलाई वक्रताको केन्द्र भनिन्छ। यसलाई सीले जनाइन्छ। हामी चित्रमा देख्न सक्छौँ। दुईमा छ प्रमुख अक्ष, प्रिन्सिपल एक्सिस। लेन्सका दुईवटा वक्रताको केन्द्रहरू जोड्ने सिधा रेखालाई प्रमुख अक्ष भनिन्छ। यसलाई पीले जनाइन्छ। तिनमा छ अप्टिकल केन्द्र। कुनै पनि लेन्सको ज्यामितीय केन्द्रलाई त्यस लेन्सको अप्टिकल केन्द्र भनिन्छ। यसलाई ओले जनाइन्छ। चारमा छ केन्द्रीकरण बिन्दु, प्रिन्सिपल फोकस। लेन्सको प्रमुख अक्षसँग समानान्तर भएका प्रकाशका किरणहरू आवर्तन हुँदा एउटै बिन्दु भएर जाँदछन् वा एउटै बिन्दुबाट विकेन्द्रित भएर गएको जस्तो देखिन्छ। सो बिन्दुलाई लेन्सको केन्द्रीकरण बिन्दु भनिन्छ। यसलाई एफले जनाइन्छ। त्यस्तै भी अथवा 5 नम्बरमा रहेको छ केन्द्रीकरण दूरी, फोकल लेन्थ।
केन्द्रीकरण बिन्दु एफबाट लेन्सको अप्टिकल केन्द्र ओ सम्मको दूरीलाई केन्द्रीकरण दूरी भनिन्छ, यसलाई एफले जनाइन्छ। त्यस्तै 58 नम्बरको प्रश्न अथवा 58 नम्बरमा रहेको छ, केन्द्रीकरण बिन्दु र केन्द्रीकरण दूरीबीच कुनै दुई फरक लेख्नुहोस्। उत्तर, केन्द्रीकरण बिन्दु र केन्द्रीकरण दूरीबीच कुनै दुई फरक निम्न छन्। केन्द्रीकरण बिन्दु एकमा छ, लेन्सको प्रमुख अक्षसँग समानान्तर भएका प्रकाशका किरणहरू आवर्तन हुँदा एउटै बिन्दु भएर जान्दछन् वा एउटै बिन्दुबाट विकेन्द्रित भएर गएको जस्तो देखिन्छ। सो बिन्दुलाई लेन्सको केन्द्रीकरण बिन्दु भनिन्छ, यसलाई एफले जनाइन्छ। दुईमा छ, यो एउटा बिन्दु हो। त्यस्तै अर्को रहेको छ केन्द्रीकरण दूरी। एकमा छ, केन्द्रीकरण बिन्दु एफबाट लेन्सको अप्टिकल केन्द्र ओ सम्मको दूरीलाई केन्द्रीकरण दूरी भनिन्छ, यसलाई एफले जनाइन्छ, यो एउटा दूरी हो। 60 नम्बरमा रहेको छ, लेन्सको फोकसिङ भनेको के हो? उत्तर, लेन्सको मद्दतले पर्दामा कुनै वस्तुको आकृति स्पष्ट देखिने पार्न लेन्स र पर्दाबीचको दूरी घटबढ गर्ने प्रक्रियालाई लेन्सको फोकसिङ भनिन्छ। 60 नम्बर, लेन्सबाट हुने प्रकाश आवर्तनका नियमहरू लेख्नुहोस्। उत्तर, लेन्सबाट हुने प्रकाश आवर्तनका नियमहरू यस प्रकार छन्। एकमा छ, प्रमुख अक्षसँग समानान्तर किरण आवर्तनपछि केन्द्रीकरण बिन्दु भएर जान्छ। दुईमा छ, अप्टिकल केन्द्रबाट गएको किरण आवर्तनपछि नबाङ्गी सिधा जान्छ। तिनमा छ, केन्द्रीकरण बिन्दु भएर गएको किरण आवर्तनपछि प्रमुख अक्षसँग समानान्तर भएर जान्छ। त्यस्तै 61 नम्बरमा रहेको छ, कन्भेक्स लेन्सका उपयोगिताहरू लेख्नुहोस्। उत्तर, कन्भेक्स लेन्सका उपयोगिताहरू निम्नअनुसार छन्। एकमा छ, कन्भेक्स लेन्सलाई क्यामेरा, स्लाइड प्रोजेक्टर तथा टेलिस्कोपको अब्जेक्टिभ लेन्स बनाउन प्रयोग गरिन्छ। दुई, यसलाई हाते लेन्स बनाउन र सूक्ष्मदर्शक यन्त्र कम्पाउन्ड माइक्रोस्कोपमा प्रयोग गरिन्छ। तिनमा चाहिँ यसलाई दूरदृष्टिको कमजोरी हटाउन चस्मामा प्रयोग गरिन्छ। त्यस्तै 62 नम्बरमा छ, कन्केभ लेन्सको उपयोगिता लेख्नुहोस्। उत्तर, कन्केभ लेन्सका उपयोगिता यस प्रकार रहेका छन्। एकमा छ, ग्यालिलियो ग्यालिलियोको टेलिस्कोपको I lens बनाउन यसको प्रयोग गरिन्छ। आइआईमा छ, अदूर दृष्टिको कमजोरी हटाउन चस्मामा यसको प्रयोग गरिन्छ। 63 नम्बरको प्रश्न रहेको छ, कन्भेक्स लेन्सले प्रकाशका किरणलाई केन्द्रित गर्छ किन? उत्तर, कन्भेक्स लेन्सबाट समानान्तर प्रकाशका किरणहरूलाई आवर्तन गराउँदा आवर्तित किरणहरू एउटै बिन्दुमा केन्द्रित हुन्छ। त्यसकारण कन्भेक्स लेन्सले प्रकाशका किरणहरूलाई केन्द्रित गर्छ। कन्भेक्स लेन्सको बनावट धेरै सङ्ख्यामा रहेका त्रिभुजीय प्रिज्मबाट बनेको हुन्छ। यो प्रिज्मका आधारहरू लेन्सको बाक्लो केन्द्रीय भागतिर फर्किएका हुन्छन्। प्रिज्मबाट कुनै प्रकाशको किरण छिर्दा यसको आधारतिर बाङ्गिन्छ। तसर्थ कन्भेक्स लेन्सले आफूतिर आउने प्रकाशका किरणहरूलाई केन्द्रित गर्दछ। त्यस्तै 64 नम्बरमा रहेको छ, कन्केभ लेन्सले प्रकाशका किरणलाई विकेन्द्रित गर्छ किन? उत्तर, कन्केभ लेन्सबाट समानान्तर प्रकाशका किरणहरूलाई आवर्तन गराउँदा आवर्तित किरणहरू एउटै बिन्दुबाट विकेन्द्रित भए जस्तो देखिन्छ, किनकि कन्केभ लेन्सको बनावटमा यो धेरैवटा त्रिभुज आकारका प्रिज्मबाट बनेको हुन्छ। असङ्ख्य प्रिज्मका आधारहरू लेन्सको किनारातिर फर्केर रहेका हुन्छ। एउटा प्रकाशको किरणलाई लेन्समा रहेको प्रिज्ममा पठाउँदा उक्त किरण यसको आधारतिर भाङ्गिन्छ। फलस्वरूप कन्केभ लेन्सले प्रकाशका किरणलाई विकेन्द्रित गर्दछ। त्यस्तै 65 नम्बरमा रहेको छ, आकृति अथवा इमेज भनेको के हो? उत्तर, लेन्सको अगाडि कुनै वस्तु राख्दा उक्त वस्तुबाट गएका प्रकाशका किरणहरू लेन्सबाट आवर्तन भएर जान्छन्। यसरी आवर्तन भएर गएका किरणहरू काटिने ठाउँमा उक्त वस्तुको छायाचित्र प्रतिबिम्ब बन्छ, जसलाई उक्त वस्तुको आकृति भनिन्छ। यो दुई प्रकारको हुन्छ, वास्तविक आकृति र अवास्तविक आकृति। 66 नम्बरको प्रश्न, वास्तविक आकृति भनेको के हो? उत्तर, पर्दामा उतार्न सकिने आकृतिलाई वास्तविक आकृति भनिन्छ। यो सधैँ उल्टो हुन्छ। कन्भेक्स लेन्सले यो आकृति बनाउँछ। 67 नम्बर, अवास्तविक आकृति भनेको के हो? उत्तर, पर्दामा उतार्न नसकिने आकृतिलाई अवास्तविक आकृति भनिन्छ। यो सधैँ सुल्टो हुन्छ। कन्केभ लेन्सले यो आकृति बनाउँछ। 68, वास्तविक आकृति र अवास्तविक आकृतिबीच कुनै दुई फरक लेख्नुहोस्। वास्तविक आकृति र अवास्तविक आकृतिबीच कुनै दुई फरक निम्न छन्। वास्तविक आकृतितिर एकमा छ यसलाई पर्दामा उतार्न सकिन्छ, दुईमा छ यो जहिले पनि उल्टो हुन्छ भने अवास्तविक आकृति छ को एक नम्बरमा रहेको छ, यसलाई पर्दामा उतार्न सकिँदैन, दुईमा छ यो जहिले पनि सुल्टो हुन्छ। 69मा रहेको छ, कन्भेक्स लेन्सबाट वस्तुलाई विभिन्न स्थानमा राख्दा बन्ने आकृतिको रेखाचित्र र आकृतिको प्रकृति। विद्यार्थी भाइबहिनीहरूले यहाँ रहेका विभिन्न आकृतिहरूलाई अथवा रेखाचित्रहरूलाई आफ्नो कपीमा बनाउन अनुरोध गर्दै यसबाट बन्ने विभिन्न अथवा यसबाट हुने विभिन्न प्रकृतिको बारे चर्चा गर्नेछु। पहिलो नम्बरमा छ वस्तुलाई अनन्तमा राख्दा कस्तो हुन्छ भन्ने चित्र विद्यार्थी भाइ बहिनीहरूले यहाँ देख्न सक्नुहुनेछ भने यसको प्रकृति कस्तो हुन्छ भने आकृति वास्तविक हुन्छ, आकृति उल्टो हुन्छ, आकृति वस्तुभन्दा अत्यन्तै सानो हुन्छ। त्यस्तै दुईमा छ वस्तुलाई 2F भन्दा पर राख्दा। उत्तर आकृतिको प्रकृति, आकृति अवास्तविक हुन्छ, आकृति वस्तुकै दिशातिर बन्दछ, आकृति वस्तुभन्दा ठुलो हुन्छ, आकृति सुल्टो हुन्छ। त्यस्तै तिनमा छ वस्तुलाई 2F मा राख्दा। उत्तर आकृतिको प्रकृति, आकृति वास्तविक हुन्छ, आकृति 2F मै बन्छ, आकृति उल्टो हुन्छ, आकृति वस्तुसँग बराबर हुन्छ। तपाईहरुले यो चित्र पनि कपीमा बनाउनु होला। त्यस्तै चौथोमा छ वस्तुलाई F र 2F को बीचमा राख्दा आकृतिको प्रकृति, आकृति वास्तविक हुन्छ, आकृति 2F भन्दा पर बन्दछ, आकृति उल्टो हुन्छ, आकृति वस्तुभन्दा ठुलो हुन्छ, जुन हामी चित्रमा पनि देख्न सक्छौँ। त्यस्तै पाँचौँमा छ वस्तुलाई F मा राख्दा आकृतिको प्रकृति, आकृति वास्तविक हुन्छ, आकृति अनन्तमा बन्दछ, आकृति उल्टो र आकृति वस्तुभन्दा निकै ठुलो हुन्छ भने छैटौँ नम्बरमा छ वस्तुलाई F र O को बीचमा राख्दा आकृतिको प्रकृति, आकृति अवास्तविक हुन्छ, आकृति वस्तुको दिशातर्फ नै बन्छ, आकृति सुल्टो हुन्छ, आकृति वस्तुभन्दा ठुलो हुन्छ। यहाँ उल्लेख गरिएका रेखाचित्रहरूलाई बनाएर प्रयास गर्नका लागि, अभ्यास गर्नका लागि म अनुरोध गर्दछु। त्यस्तै 70 मा रहेको छ कन्केभ लेन्सबाट वस्तुलाई विभिन्न स्थानमा राख्दा बन्ने आकृतिको रेखाचित्र र आकृतिको प्रकृतिबारे। एकमा छ वस्तुलाई अनन्तमा राख्दा आकृतिको प्रकृति छ, आकृति अवास्तविक हुन्छ, आकृति वस्तुकै दिशातिर बन्दछ, आकृति सुल्टो हुन्छ र आकृति वस्तुभन्दा सानो हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले यहाँ दिएको रेखाचित्रलाई पनि कपीमा बनाउनु होला। त्यस्तै दुईमा छ वस्तुलाई अप्टिकल केन्द्र र अनन्त बीचमा राख्दा आकृतिको प्रकृति, आकृति अवास्तविक हुन्छ, आकृति वस्तुकै दिशातिर ओ र एफ को बीचमा बन्दछ, आकृति सुल्टो हुन्छ, आकृति वस्तुभन्दा सानो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू यो रेखाचित्रलाई पनि कपीमा बनाउने प्रयास गर्नुहोला। 71 मा रहेको छ चित्रमा देखाइएका लेन्सका प्रयोगमा लागू हुने तथ्य चित्रसहित उल्लेख गर्नुहोस् भनेको छ। यहाँ एउटा चित्र दिएको छ, विद्यार्थी भाइ बहिनीहरूले चित्र हेर्नुहोला। यसको उत्तर अब प्रश्नमा देखाइएको चित्रमा कन्भेक्स लेन्सको प्रयोग गरिएको छ। चित्रमा टाढाबाट आएका प्रकाशका किरणहरूलाई कन्भेक्स लेन्सको प्रयोग गरी यसको फोकसमा केन्द्रित गरी उक्त फोकसमा सेतो कागज राख्दा सेतो कागज केही क्षणपछि बल्न सुरु गरेको देखाइएको छ। कन्भेक्स लेन्सले अनन्तबाट आएका सूर्यका किरणहरू यसबाट छिर्दा यसको फोकसमा केन्द्रित गर्छ। लेन्सको फोकसमा प्रकाशका साथै यसमा रहेको ताप पनि केन्द्रित हुने हुँदा लेन्सको फोकसमा राखिएको कागज डढेको हो। हामीले रेखाचित्र पनि यहाँ देख्न सक्छौँ। त्यस्तै अर्को चित्र रहेको छ। प्रश्नमा देखाइएको चित्रमा कन्भेक्स लेन्सको प्रयोग गरिएको छ, जुन बी चित्र हो। यस चित्रमा हाते लेन्सलाई म्याग्निफाइङ ग्लासको रूपमा प्रयोग गरिएको छ। म्याग्निफाइङ ग्लासलाई अक्षर पढ्न प्रयोग गर्दा किताबलाई एफ र ओ को बीचमा राख्नुपर्छ। यसरी बन्ने किताबको अक्षरको आकृति अवास्तविक, सुल्टो, ठुलो र वस्तुकै दिशातिर बन्दछ, जसको रेखाचित्र तपाईँ यहाँ देख्न सक्छौँ। त्यस्तै अर्को चित्र रहेको छ। यस चित्रमा कन्भेक्स लेन्स, कन्केभ लेन्स दुवै प्रकारका लेन्सको प्रयोग गरिएको हुन्छ। सी चित्रमा तेस्रो चित्रमा ढोकामा मसिनो प्वालमा कन्भेक्स लेन्स र कन्केभ लेन्स राखेर बाहिरका मानिस वा वस्तु हेर्न प्रयोग गरिएको देखाइएको छ। यसरी दुवै प्रकारका लेन्सलाई प्रयोग गरिनुको प्रमुख कारण टाढासम्मको दृश्यलाई कैद गर्न सक्नु पनि हो। हामी यहाँ रेखाचित्र देख्न सक्छौँ। त्यस्तै प्रश्न नम्बर 72 रहेको छ, लेन्सको सामर्थ्य भनेको के हो? उत्तर, लेन्सले प्रकाशका किरणहरूलाई केन्द्रित वा विकेन्द्रित गर्न सक्ने क्षमतालाई लेन्सको सामर्थ्य भनिन्छ। यसको एसआई एकाइ डायोप्टर हो। डायोप्टरलाई रेडियन पर मिटरमा पनि नापिन्छ। लेन्सको सामर्थ्य पी बराबरी 1 का मुनि केन्द्रीकरण दूरी एफ अथवा P is equal to 1 by F। Concave लेन्सको सामर्थ्य ऋणात्मक हुन्छ भने कन्भेक्स लेन्सको सामर्थ्य धनात्मक हुन्छ। प्रश्न नम्बर 73 रहेको छ, एक डायोप्टर सामर्थ्य भनेको के हो? उत्तर, केन्द्रीकरण दूरी 1 मिटर भएको लेन्सको सामर्थ्यलाई एक डायोप्टर सामर्थ्य भनिन्छ। प्रश्न नम्बर 74 रहेको छ, लेन्सको सामर्थ्य र केन्द्रीकरण दूरी बीचको सम्बन्ध लेख्नुहोस्। उत्तर, हामीलाई थाहा छ पी बराबरी 1 बाई एफ। त्यसैले लेन्सको सामर्थ्य र केन्द्रीकरण दूरी बीच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। 75मा रहेको छ, अप्टिकल उपकरण भनेको के हो? उत्तर, कुनै वस्तुको आकृति बनाउनका लागि लेन्सको प्रयोग गरी बनाइएको उपकरणलाई अप्टिकल उपकरण भनिन्छ, जस्तै क्यामेरा, हात लेन्स, कम्पाउन्ड माइक्रोस्कोप, टेलिस्कोप आदि।
76 नम्बर, हाते लेन्स भनेको के हो? हाते लेन्सका उपयोगिताहरू लेख्नुहोस्। उत्तर, ह्यान्डल सहितको कन्भेक्स लेन्सलाई हाते लेन्स भनिन्छ। यसका उपयोगिताहरू निम्न छन्। 1, घडी मेकानिकले घडीका साना पाटपूर्जा हेर्न। 2, किराका अङ्ग, फुलका भाग आदि ससाना वस्तु हेर्न। 3, पुराना र साना हस्तलिपिको अध्ययन गर्न आदि। प्रश्न नम्बर 77 रहेको छ, क्यामेरा भनेको के हो? क्यामेराको कार्यप्रणाली झल्काउने नामाङ्कित चित्र बनाउनुहोस्। उत्तर, कन्भेक्स लेन्सको प्रयोग गरी फोटो खिच्नका लागि बनाइएको अप्टिकल उपकरणलाई क्यामेरा भनिन्छ। क्यामेराले रिलमा वास्तविक उल्टो र सानो आकृति बनाउँछ, जुन क्यामेराको चित्र हामी यहाँ देख्न सक्छौँ। विद्यार्थी भाइबहिनीहरूले पनि यस्तै प्रकारको चित्र बनाउनका लागि अभ्यास गर्नुहोला। त्यस्तै 78 नम्बरमा रहेको छ, विस्तृतीकरण भनेको के हो? विस्तृति पत्ता लगाउने सूत्र लेख्नुहोस्। उत्तर, आकृतिको लम्बाइ वा उचाइ र वस्तुको लम्बाइ वा उचाइको अनुपातलाई विस्तृतीकरण भनिन्छ। यसको कुनै एकाइ हुँदैन, किनभने यो दुई दूरी बिचको अनुपात हो। विस्तृतीकरण एम बराबरी आकृतिको लम्बाइ वा उचाइ आई का मुनि वस्तुको लम्बाइ वा उचाइ ओ, अथवा विस्तृतीकरण एम बराबरी आकृतिको दूरी भी का मुनि वस्तुको दूरी यु. त्यस्तै 79 नम्बरमा रहेको छ, विस्तृतीकरण 1 भन्दा कम र 1 भन्दा बढी छ भन्नाले के बुझिन्छ लेख्नुहोस्। उत्तर, विस्तृतीकरण 1 भन्दा कम भयो भने वस्तुभन्दा सानो आकृति छ भन्ने बुझिन्छ भने विस्तृतीकरण 1 भन्दा बढी भयो भने वस्तुभन्दा आकृति ठुलो छ भन्ने बुझिन्छ। 80मा कुनै वस्तुको विस्तृति 1 छ भन्नुको अर्थ के हो? उत्तर, कुनै वस्तुको विस्तृति 1 छ भन्नुको अर्थ वस्तु र आकृति बराबर छ भन्नु हो। 81, कुनै वस्तुको विस्तृति 2 छ भन्नुको अर्थ के हो? उत्तर, कुनै वस्तुको विस्तृति 2 छ भन्नुको अर्थ वस्तुभन्दा आकृति 2 गुणा ठुलो छ भन्नु हो। 82मा रहेको छ मानव आँखा। हामी यहाँ चित्रमा मानव आँखालाई देख्न सक्छौँ। आँखा एउटा प्राकृतिक अप्टिकल उपकरण हो जसले वस्तु वा आकृति देख्न मद्दत गर्दछ। आँखाको लेन्सले वस्तुबाट आएका प्रकाशका किरणलाई रेटिनामा केन्द्रित गरी आकृति बनाउँछ। उक्त आकृति वास्तविक र उल्टो हुन्छ। यसरी रेटिनामा बनेको आकृति अप्टिक नर्भ हुँदै ब्रेनमा पुग्छ। ब्रेनले वस्तुको आकृतिलाई सुल्टो बनाइदिन्छ र हामी वस्तु देख्न सक्छौँ। त्यस्तै 83 नम्बरमा रहेको छ, आँखाको समायोजन भनेको के हो? उत्तर, आँखाको लेन्सको केन्द्रीकरण दूरी समायोजन गर्ने क्षमतालाई आँखाको समायोजन भनिन्छ। 84, आँखामा पाइने कुनै दुई तरल पदार्थहरूको नाम लेख्नुहोस्। उत्तर, आँखामा पाइने दुई तरल पदार्थहरू मेट्रियस ह्युमर र एक्वायस ह्युमर हुन्। 85मा छ, निम्नलिखित आँखाका भागहरूको मुख्य कार्य लेख्नुहोस्। सिलियरी मांसपेशी आँखाको लेन्सलाई आवश्यकता अनुसार बाक्लो वा पातलो पार्ने काम गर्दछ। आइरिस आँखाभित्र पर्ने प्रकाशको मात्रा घटबढ गर्ने काम गर्छ। लेन्स प्रकाशका किरण रेटिनाबाट आवर्तन गरी आकृति बनाउने कार्य गर्दछ। रेटिना आकृति बनाउने काम गर्छ। अप्टिक नर्भ रेटिनामा बनेको वस्तुको आकृति सुल्टो बनाउने काम गर्दछ। नाभि प्रकाशका किरणलाई आँखाभित्र पठाउने काम गर्दछ। भिट्रियस ह्युमर आँखाको आकार स्थिर बनाउने काम गर्दछ। एक्वायस ह्युमर कर्नियाको अगाडिको भागलाई केही घुमाउरो पार्न सहयोग गर्दछ। कर्निया प्रकाशका किरणलाई आवर्तन गर्दछ। हामी चित्रमा आँखालाई पनि देख्न सक्छौँ। त्यस्तै 86 नम्बरमा रहेको छ, आँखाका निम्नलिखित भागका कार्यहरू लेख्नुहोस्। उत्तर, सिलियरी मांसपेशीको कार्य। यसले आँखाको लेन्सलाई आवश्यकता अनुसार पातलो वा बाक्लो बनाउँछ। प्रकाशका किरण रेटिनामा केन्द्रित गर्नमा आँखाको लेन्ससँग जोडिएका सिलियरी मांसपेशीले महत्त्वपूर्ण भूमिका खेल्दछ। यिनीहरू खुम्चेर वा तन्किएर लेन्सको वक्रतासँगै केन्द्रीकरण दूरीमा परिवर्तन आउन मद्दत गर्दछ। आमा छ कोर्नियाको कार्य। कोर्नियाले प्रकाशलाई रेटिनामा केन्द्रित गर्न मद्दत गर्छ। यसले आँखामा एक मुख्य लेन्सको कार्य गर्दछ। यीमा छ लेन्सको कार्य। यसले क्यामेराको जस्तै कार्य गर्दछ। यसले कोर्नियाबाट आवर्तित प्रकाशका किरण पुनः आवर्तित गरी रेटिनामा केन्द्रित गर्न मद्दत गर्छ। त्यस्तै आइरिसको कार्य। आइरिसले आँखाभित्र प्रवेश गर्ने प्रकाशहरूलाई नियन्त्रण गर्दछ। आइरिसले आँखाको नानीको आकारलाई नियन्त्रण गर्दछ। उमा छ नानीका कार्यहरू। आँखाको नानीले प्रकाशलाई आँखाभित्र पस्न दिन्छ। उमा छ रेटिनाका प्रमुख कार्यहरू। यसले प्रकाशको रङ तथा चम्किलोपना छुट्याउन मद्दत गर्छ। यसले वस्तुको आकृति बनाउँछ। 87 नम्बरमा रहेको छ, टाढाको वस्तु अवलोकन गर्दा आँखाको लेन्सको आकार तथा केन्द्रीकरण दूरीमा आउने परिवर्तनमा सिलियरी मांसपेशीको भूमिका व्याख्या गर्नुहोस्। उत्तर, सिलियरी मांसपेशी आँखाको लेन्सबाट पातलो वा बाक्लो बनाउने लचकदार मांसपेशी हो। यसले प्रकाशका किरण रेटिनामा केन्द्रित गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। यसले आवश्यकता अनुसार आँखाको लेन्सको आकार परिवर्तन गर्न मद्दत गर्छ। सिलियरी मांसपेशी फुक्दा वा खुम्चिँदा आँखाको लेन्सको वक्रताको केन्द्र आवश्यकता अनुसार परिवर्तन गर्छ, जसले गर्दा आँखाको लेन्सको केन्द्रीकरण दूरीमा परिवर्तन आए वस्तुको फोकसिङ गर्न सजिलो हुन्छ। 88मा रहेको छ, हामीले कुनै वस्तु कसरी देख्छौँ? आँखाको कार्य लेख्नुहोस्। उत्तर, वस्तुबाट आएका प्रकाशका किरणहरू आँखाको कोर्नियाको बाटो हुँदै लेन्समा पुग्दछ। यी किरणहरूलाई आँखाका लेन्सले आवर्तन गरी रेटिनामा केन्द्रित गर्दछ। रेटिनामा वस्तुको उल्टो वास्तविक र सानो आकृति बन्दछ। यसरी बनेको आकृतिलाई अप्टिक नर्भले मस्तिष्कमा पुर्याउँछ र मस्तिष्कले यसलाई सुल्टो रूपमा बुझ्दछ। यसरी हामीले कुनै वस्तु देख्छौँ। आँखाको कार्यप्रणालीलाई चित्रद्वारा देखाइएको छ, जुन हामी यहाँ चित्रमा हेर्न सक्छौँ। त्यस्तै 89 नम्बरमा रहेको छ, आँखाको सामान्य रेन्ज भनेको के हो? उत्तर, सामान्य आँखाले ताररहित अवस्थामा नजिकको वस्तुदेखि टाढाको वस्तुसम्म देख्न सक्ने आँखाको समायोजन क्षमतालाई आँखाको सामान्य रेन्ज भनिन्छ। 90, आँखाको नजिकको वस्तु भनेको के हो? उत्तर, आँखाले सबैभन्दा नजिक जुन वस्तुमा रहेको वस्तुलाई बिना बाधा फोकसिङ गर्न सक्छ त्यस वस्तुलाई आँखाको नजिकको बिन्दु भनिन्छ। सामान्य आँखाको नजिकको बिन्दु 25 सेन्टिमिटर हुन्छ। 91 नम्बरमा रहेको छ, आँखाको टाढाको बिन्दु भनेको के हो? उत्तर, आँखा तनावरहित अवस्थामा फोकसिङ हुने सबैभन्दा टाढा रहेको बिन्दुलाई आँखाको टाढाको बिन्दु भनिन्छ। सामान्य आँखाको टाढाको बिन्दु अनन्तमा हुन्छ। 92 नम्बर, आँखाको हेर्ने शक्तिमा कमजोरी भनेको के हो? उत्तर, आँखाले वस्तुलाई स्पष्ट देख्न सक्दैन भने त्यसलाई आँखाको हेर्ने शक्तिमा कमजोरी भनिन्छ। यो दुई प्रकारको हुन्छ, अदूरदृष्टि र दूरदृष्टि। आजलाई यति नै। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो र तपाईँहरू कस्तो विषयवस्तु चाहनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनका लागि अनुरोध गर्दछु। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथै यस भिडियोलाई लाइक तथा साथीहरू समक्ष सेयर गर्न पनि नभुल्नुहोला। आजलाई यति, बाँकी अर्को भिडियोमा। हवस् त, धन्यवाद।